देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले गणेश चतुर्थीको पूर्व सन्ध्यामा देशवासीलाई शुभकामना दिनुभएको छ। गृहमन्त्री अमित शाहले सीमावर्ती क्षेत्रहरूमा जनसंख्याको परिवर्तनले देश र यसको सिमानाको सुरक्षामा प्रत्यक्ष प्रभाव पार्ने बताउनु भएको छ। रक्षामन्त्री राजनाथ सिंहले आज विशाखापट्टनममा भारतीय नौसेनाको दुई उन्नत युद्धपोत आईएनएस उदयगिरी र आईएनएस हिमगिरीको जलावतरण गर्नुभयो। संचार राज्यमन्त्री डाक्टर चन्द्रशेखर पेम्मासानीले आज नयाँ दिल्लीमा भारतीय डाक अनि भारतीय डाक भुक्तान ब्याङ्क कार्यप्रणालीको समीक्षा गर्नुभयो। अनि केन्द्रीय अप्रत्यक्ष कर तथा शुल्क बोर्डले मानिसहरूलाई जीएसटी दरहरूको बारेमा अनुमान नगर्न अनुरोध गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले गणेश चतुर्थीको पूर्व सन्ध्यामा देशवासीलाई शुभकामना दिनुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपतिले यो पर्व अत्यन्त श्रद्धा र उत्साहका साथ मनाइने बताउनुभयो। भगवान गणेशलाई बुद्धि र कल्याणको स्रोतको रूपमा पूजा गरिन्छ। राष्ट्रपतिले भन्नुभयो, मानिसहरूले नयाँ शुरूआत र बाधाहरू हटाउन भगवान गणेशको आशीर्वाद लिन्छन्। राष्ट्रपतिले यो पर्वले मानिसहरूलाई नयाँ लक्ष्य र सकारात्मक भावनाका साथ अगाडि बढ्न प्रेरित गर्ने बताउनुभयो। उहाँले मानिसहरूलाई पर्यावरण संरक्षणका साथै यो पर्व मनाउन र स्वच्छ, हरित तथा समृद्ध राष्ट्र निर्माणमा योगदान पुर्याउन आग्रह गर्नुभएको छ। गृहमन्त्री अमित शाहले सीमावर्ती क्षेत्रहरूमा जनसंख्याको परिवर्तनले देश र यसको सिमानाको सुरक्षामा प्रत्यक्ष प्रभाव पार्ने बताउनु भएको छ। श्री शाहले आज नयाँ दिल्लीमा दुई दिवसीय जीवन्त गाउँ कार्यक्रम कार्यशालाको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै मोदी सरकारले सीमावर्ती गाउँहरूबाट बसाई सराई रोक्न र 100% सन्तृप्ति हासिल गर्न जीवन्त गाउँ कार्यक्रम शुरू गरेको बताउनु भएको छ। गृहमन्त्रीले भन्नुभयो, यस कार्यक्रमले सीमावर्ती गाउँहरूमा पूर्वाधार बढाएर संस्कृति र पर्यटनको संरक्षण र प्रवर्धन गरेर रोजगारी प्रवर्धन गरिरहेको छ। उहाँले अरूणाचल प्रदेशमा यो कार्यक्रम लागू भएपछि धेरै सीमावर्ती गाउँहरूको जनसंख्या बढेको बताउनुभयो। श्री शाहले भन्नुभयो, जीवन्त गाउँ कार्यक्रम तीन प्रमुख बुँदाहरूमा आधारित छ। यसमा सीमावर्ती गाउँहरूबाट बसाई सराई रोक्ने, सीमावर्ती गाउँहरूका प्रत्येक नागरिकहरूलाई केन्द्र र राज्य सरकारका योजनाहरूको 100% लाभ प्रदान गर्ने र सीमा र राष्ट्रिय सुरक्षालाई सुदृढ पार्न गाउँहरूलाई बलियो उपकरणको रूपमा विकास गर्ने समावेश छ। श्री शाहले भन्नुभयो, यो कार्यक्रम अन्तर्गत पहिचान गरेका गाउँहरू केही वर्षमा हाम्रो देश र यसको सिमानाको सुरक्षामा महत्वपूर्ण उपकरण साबित हुनेछन्। रक्षामन्त्री राजनाथ सिंहले आज विशाखापट्टनममा भारतीय नौसेनाको दुई उन्नत युद्धपोत आईएनएस उदयगिरी र आईएनएस हिमगिरीको जलावतरण गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै रक्षामन्त्रीले भन्नुभयो, यसले भारत सरकारको मेक इन इण्डिया र आत्मनिर्भर भारत पहलहरूको सफलतालाई प्रतिबिम्बित गर्दछ। पहिलो पटक भारतका दुई प्रतिष्ठित सिपयार्डहरूबाट एकैसाथ दुई प्रमुख लडाकु जहाजहरू जल अवतरण गरेको छ। यसले भारतको द्रुत गतिमा बढ्दो नौसेना आधुनिकीकरण र उन्नत युद्धपोतहरूको निर्माण गर्ने क्षमतालाई प्रतिबिम्बित गर्दछ। फिजीका प्रधानमन्त्री सिटेनी लिगामा मादा राबुकाले आज नयाँ दिल्लीस्थित भारतीय विशिष्ट पहिचान प्राधिकरणको मुख्यालयको भ्रमण गर्नुभयो। यस क्रममा श्री राबुकालाई UIDAI का वरिष्ठ अधिकारीहरूले आधार र डिजिटल करको बारेमा जानकारी गराए। अधिकारीहरूले समावेशी डिजिटल शासन सक्षम पारेर नागरिकहरूलाई सशक्त बनाउन यी पहलहरूको भूमिकामाथि प्रकाश पारे। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयका अनुसार प्रतिनिधि मण्डलले आधार नामांकन प्रक्रियाको प्रत्यक्ष प्रदर्शन पनि अवलोकन गरेका थिए। फिजीका प्रधानमन्त्रीको भ्रमणले डिजिटल प्रविधि शासनको क्षेत्रमा भारत र फिजी बीच बढ्दो सहयोगलाई प्रतिबिम्बित गर्दछ। राष्ट्रिय राजधानीको दरियागंज क्षेत्रमा एक भवन भत्किएको घटनामा कथित रूपमा 3 मजदूरको मृत्युको मामिलामा राष्ट्रिय मानव अधिकार आयोगले स्वत संज्ञान लिएको छ। यस सम्बन्धमा आयोगले आज दिल्लीका मुख्य सचिव, दिल्ली नगर निगमका आयुक्त र मध्य दिल्लीका पुलिस उपायुक्तलाई सूचना जारी गर्दै 2 हप्ताभित्र विस्तृत प्रतिवेदन पेश गर्न भनेको छ। आयोगले दिएको जानकारी अनुसार मीडिया रिपोर्टमा यही महिनाको 20 तारिकमा दरियागंज क्षेत्रमा निर्माणाधीन 4 तले भवनको एक भाग भत्किँदा 3 मजदूरहरूको मृत्यु भएको थियो। आयोगले समाचार रिपोर्टको सामग्रीको जाँच गरेको छ र भनेको छ कि यदि यो जानकारी सही छ भने यो मानव अधिकार उल्लंघनको गम्भीर मुद्दा हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। संचार राज्यमन्त्री डाक्टर चन्द्रशेखर पेम्मासानीले आज नयाँ दिल्लीमा भारतीय डाक अनि भारतीय डाक भुक्तान ब्याङ्क कार्यप्रणालीको समीक्षा गर्नुभयो। बैठकमा डिजिटल पहल, ग्राहक सुविधा र देशभर हुलाक सेवाहरूलाई अझ सुलभ बनाउने बारेमा छलफल गरियो। बैठकको क्रममा श्री पेम्मासानीले भारतीय डाक अनि भारतीय डाक भुक्तान ब्याङ्क बीचको घनिष्ठ समन्वयको आवश्यकतामा जोड़ दिनुभयो ताकि दुर्गम क्षेत्रहरूमा बस्ने मानिसहरूले सुलभ र भरपर्दो सेवाहरू प्राप्त गरिरहन सकुन्। श्री पेम्मासानीले विश्वास, वित्तीय समावेशीकरण र अन्तिम माइल पहुँच प्रमुख प्राथमिकताहरू रहेको बताउनुभयो। 12 करोड़ भन्दा बढ़ी ग्राहकहरू, 2000 करोड़ भन्दा बढ़ी राजस्व र 134 करोड़ रूपियाँ नाफाको साथ इन्डिया पोस्ट पेमेन्ट्स ब्याङ्कले विगत 2 वर्षमा 60 देखि 70% चक्रवृद्धि वार्षिक वृद्धि दर रेकर्ड गरेको छ। केन्द्रीय अप्रत्यक्ष कर तथा शुल्क बोर्डले मानिसहरूलाई जीएसटी दरहरूको बारेमा अनुमान नगर्न अनुरोध गरेको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै बोर्डले भनेको छ, जीएसटी दरहरूको बारेमा निर्णय जीएसटी परिषदले लिन्छ, जसमा केन्द्र र राज्यका प्रतिनिधिहरू हुन्छन्। बोर्डले अग्रिम अनुमान लगाउनेलाई अफवाह फैलिने र बजारमा अस्थिरता निम्त्याउन सक्ने बताएको छ। बोर्डले सेप्टेम्बर 3 र 4 मा जीएसटी परिषदको बैठकपछि आधिकारिक घोषणाको लागि पर्खन सल्लाह दिएको छ। आगामी 23 सेप्टेम्बरको दिन आयुर्वेद दिवस मनाइने भएको छ। स्थापना भएदेखि नै यो पहिलो पटक हो कि आयुर्वेद दिवस मनाउन निश्चित मिति तय गरेको छ। यसअघि धन्वन्तरी जयन्तीमा आयुर्वेद दिवस मनाइँदै आएको थियो। यस वर्षको विषयवस्तु Ayurveda for people and planet रहेको छ। केन्द्रीय आयुर्वेद राज्यमन्त्री प्रताप राव जाधवले आयुर्वेद केवल स्वास्थ्य सेवा प्रणाली मात्र नभएर यो व्यक्ति र पर्यावरण बीचको सद्भावको सिद्धान्तमा आधारित जीवनको विज्ञान रहेको बताउनु भएको छ। श्री जाधवले सेप्टेम्बर 23लाई आयुर्वेद दिवस घोषणा गरेर भारतले आयुर्वेदलाई विश्वव्यापी पहिचान दिएको बताउनु भएको छ। यसैबीच आयुर्वेद मन्त्रालयले जानकारी दिए अनुसार नवौं आयुर्वेद दिवसको उत्सवमा जागरूकता अभियान, युवा संलग्नता कार्यक्रम, स्वास्थ्य परामर्श र मन्त्रालय र यसका संस्थाहरूद्वारा समन्वय गरेको अन्तर्राष्ट्रिय सहकार्य समावेश हुने बताएको छ। जम्मू कश्मीरमा गत 24 घण्टादेखि भइरहेको वर्षाका कारण जम्मू डिभिजनमा बाढ़ीको अवस्था सृजना भएको छ। तावी, चेनाब, नेरू र कलनाई नदीको बढ्दो पानीको सतहले निम्न क्षेत्रहरूमा गम्भीर खतरा निम्ताएको छ। मौसम विभागले वर्षा जारी रहने अनुमान गरेपछि थप पानी जम्ने सम्भावना बढ़ेको छ। डोडा जिल्लामा वर्षासँग सम्बन्धित घटनाहरूमा 4 जनाको ज्यान गएको छ। मर्मत र टाँटामा 3 पुल र लगभग 15 घरहरू बगेका छन्। जम्मू डिभिजनका सबै सरकारी र निजी विद्यालयहरू आज लगातार दोस्रो दिन पनि बन्द रह्यो। जम्मू कश्मीर स्कूल शिक्षा बोर्डले भोलि हुने भएको कक्षा 10 र 11 को परीक्षा स्थगित गरेको छ। भारी वर्षाका कारण श्री माता वैष्णोदेवी मन्दिरको तीर्थयात्रा स्थगित गरेको छ। पहिरो र पानी जमेको कारण जम्मू श्रीनगर राष्ट्रिय राजमार्ग बन्द छ। कटरा शिवखोड़ी सड़कमा पनि यातायात बन्द गरिएको छ। उद्धार र राहत कार्यका लागि राज्य आपदा मोचन बल र पुलिस टोलीहरू खटाएको छ। अधिकारीहरूले हेल्पलाइन नम्बरहरू जारी गरेका छन् र सबै विभागहरूलाई उच्च सतर्कतामा राखेका छन्। नम्बरहरू यस प्रकार छन्। जम्मूका लागि 01912571616 अनि 01912520542, साम्बाका लागि 01923241004, कठुवाका लागि 01922238796, डोडाका लागि 95967762043, किस्तावाड़ाका लागि 9484217492 जारी गरिएको छ। यी नम्बरहरू सबै आधिकारिक सामाजिक सञ्जाल प्लेटफर्ममा उपलब्ध छन्। आपतकालीन अवस्थामा मानिसहरूलाई यी नम्बरहरूमा सम्पर्क गर्न सल्लाह दिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति द्रौपदी मुर्मुले गणेश चतुर्थीको पूर्व सन्ध्यामा देशवासीलाई शुभकामना दिनुभएको छ। गृहमन्त्री अमित शाहले सीमावर्ती क्षेत्रहरूमा जनसंख्याको परिवर्तनले देश र यसको सिमानाको सुरक्षामा प्रत्यक्ष प्रभाव पार्ने बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज विशाखापट्टनममा भारतीय नौसेनाको दुई उन्नत युद्धपोत आईएनएस उदयगिरी र आईएनएस हिमगिरीको जलावतरण गर्नुभयो। संचार राज्यमन्त्री डाक्टर चन्द्रशेखर पेम्मासानीले आज नयाँ दिल्लीमा भारतीय डाक अनि भारतीय डाक भुक्तान ब्याङ्क कार्यप्रणालीको समीक्षा गर्नुभयो।
अनि केन्द्रीय अप्रत्यक्ष कर तथा शुल्क बोर्डले मानिसहरूलाई जीएसटी दरहरूको बारेमा अनुमान नगर्न अनुरोध गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।